विशेष गरेर हामीले निरन्तर रूपमा जुम सेसनलाई अगाडि बढाउने जमर्को गरिरहेछौँ र बढाइरहेका पनि छौँ। यो जुम सेसन हाम्रो असाध्यै महत्त्वपूर्ण छ व्यक्तिगत जीवनमा। हाम्रो जुम सेसनबाट र प्रत्यक्ष रूपमा लिइने तालिमहरूबाट हाम्रो व्यक्तिगत जीवनमा नेतृत्व विकास, व्यक्तित्व विकास, क्षमता विकास र हामीले एउटा लक्ष्य प्राप्ति गर्ने सफलतातिर अगाडि बढ्नको निमित्त हाम्रा यस्ता किसिमका महत्त्वपूर्ण कार्यक्रमले व्यक्तिगत जीवनमा पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यही अन्तर्गत हामी निरन्तर रूपमा जुम सेसनमा जोडिरहेका छौँ। आज पनि मिति 2083 साल 4 महिना 28 गते बिहिबारका दिन रात्रिकालीन समय भनौँ 8 बजेदेखि हामी सुरु हुने जुम सेसनमा आजको जुम सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज, हाम्रो अग्रज मेन्टर अपलाइनदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुशल रूपमा नेतृत्व गर्दै आजका दिनसम्म अहोरात्र खटेर अगाडि बढिरहनु भएको र आफ्नो टिमलाई अगाडि बढाइरहनुभएका सम्पूर्ण अग्रज लिडरहरूप्रति, गोल्डन परिवारप्रति म जीवा भूषाल घिमिरे आजको होस्ट गर्ने जुन जिम्मेवारी दिनुभएको छ जीवा भूषाल घिमिरेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र जय गोल्डन नेपाल पनि भन्न चाहन्छु। मेरो भिडियो देखिरहेको छैन सर?
म्याम, क्लियर छ।
देखिया रहेछ। म के भन्न चाहन्छु भने विशेष गरेर आजको जुम सेसन हामी अस्ति मात्रै 2 दिनको, 3 दिन र 2 रातको हाम्रो आवासीय नेतृत्व विकास तालिम समापन पश्चात आफ्नो आफ्नो कार्यक्षेत्रमा हामी आइरहेका छौँ। वास्तवमा तालिम भनेको एउटा व्यक्तिगत रूपमा निखारता आउने एउटा महत्त्वपूर्ण सेसनको रूपमा लिइन्छ र त्यो सेसनबाट हामीलाई धेरै कुराको उपलब्धि पनि भयो र हामीले जाँदै गर्दा हामीमा भएको ऊर्जा 2 दिनको 3 दिनको कार्यक्रममा बस्दै गर्दाको हाम्रो जीवनमा थप ऊर्जा र तालिमबाट फर्किँदै गर्दाको ऊर्जा लिएर हामी आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढ्दै गर्दा सबैजना जितेर जानुभएका लिडरहरूले पक्कै पनि आफ्नो केही न केही लक्ष्य निर्धारण गर्नुभएको छ। असाध्यै उत्साहित तरिकाले आफ्नो आफ्नो गन्तव्यमा फर्किरहनु भएको छ। फर्किसकेपछि कोही पनि विश्राम गर्नु भएको छैन। सबैजना हिजोको दिनमा रेस्ट पनि नगरेर आफ्नो आफ्नो गन्तव्यमा अब हामी फेरि अर्को आरटिपी ट्रेनिङ जुन हाम्रो लुम्बिनी प्रदेशको असाध्यै धार्मिक तथा पर्यटकीय स्थल हाम्रो लुम्बिनीमा हुने गरेछ भन्ने आवाजले भन्ने एउटा महत्त्वपूर्ण कुराले गर्दा अझै धेरै उत्साहित हुनुभएको छ र धेरैजना व्यक्तिहरूले हामी सकेसम्म धेरैको सहभागिता गराएर हामी कार्यक्रममा उपस्थित हुनुपर्छ भनेर हिजैबाट फिल्डमा खटिनु भएको छ। त्यस्तो अग्रज व्यक्तित्वहरू, ऊर्जाशील लिडरहरूप्रति सबैप्रति म पुनः आभार पनि व्यक्त गर्न चाहन्छु र मेरो छोटो अनुभवमा मैले यही कुरा बिसाउन चाहन्छु। कार्यक्रम चाहिँ एकदमै उपलब्धिमूलक रह्यो र त्यो कार्यक्रमको ऊर्जाले हामीलाई निरन्तर रूपमा अगाडि बढ्न र बढाउनको निम्ति उत्साह, हौसला, प्रेरणा, निरन्तरता, धैर्यता, अनुशासन, जिम्मेवारिता र एउटा इमान्दारितालाई अगाडि बढाउने छ र हामी बढ्नेछौँ। हामी मात्रै नभएर हामी नेपाल अधिराज्यभरिका हरेक व्यक्तिमा सम्भावना छ, हरेक व्यक्तिलाई स्वस्थ बनाउन छ, हरेक व्यक्तिलाई समृद्ध बनाउन छ, हरेक व्यक्तिले सम्भावनालाई एउटा सफलतामा परिणत गर्नु छ भनेर एउटा नयाँ ऊर्जा, जोस जाँगरका साथ हामी होमिएका छौँ। त्यस कारणले गर्दा म सबैप्रति यो ऊर्जालाई अझै ऊर्जामा परिणत गर्नको निमित्त हामी फिल्डमा खटिनुपर्छ, एउटा आत्मीयता गाँस्नुपर्छ। फलोअपको बिजनेस हो हाम्रो डाइरेक्ट सेलिङ भनेको, एउटा ऊर्जाको बिजनेस हो, उत्साहको बिजनेस हो र आवश्यकताको पनि बिजनेस हो। आवश्यकताको बिजनेसलाई हामी अगाडि बढाउनको निमित्त सबैजनाले हातेमालो गरेर एउटा अभिभावकत्वको जिम्मेवारी लिएर र दिएर हामी अगाडि बढ्नुपर्छ भन्दै हामीले अबको आरटिपी ट्रेनिङमा सकेसम्म धेरैजनालाई चाहिँ उपस्थिति गराएर हामीले तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा लगाएर हरेक सेलिङबाट पाउनुपर्ने सकारात्मक कसरी व्यवस्थापन गर्ने, टिमलाई कसरी जिताउने, आफूले कसरी जित्ने र अबका दिनमा लुम्बिनीको आरटिपीमा हामीले कतिजनालाई लैजाने, फेरि पनि छोडिएको हाम्रो ब्रासलेट, महत्त्वपूर्ण यो ब्रासलेटको नो प्रब्लम ब्रासलेटको आवश्यकता र महत्त्व बुझेर अझै पनि कतिजनालाई जिताउने त्यो ऊर्जाका साथ आज केही व्यक्ति, केही यस्ता व्यक्तिहरू पूर्वदेखि पश्चिम कर्णालीसम्मका व्यक्तिहरू, सीमित व्यक्तिहरूको अनुभव सेयरिङलाई यहाँ राख्न चाहन्छु र यहाँहरूले अनुभव सेयरिङ छोटो मिठो आफूले सिकेका कुरा र अबको लक्ष्य निर्धारण आफ्नो परिचयसहित राख्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ भन्दै म आज पूर्वबाट नै अनुभव सेयरिङ गर्ने एउटा उपस्थिति गराउन चाहन्छु। झापाको बिर्ता मोडमा आफ्नो नेतृत्व गर्दै र अर्ग्यानिक हाम्रो डाइरेक्ट सेलिङका अर्ग्यानिक साथसाथै अन्य अर्ग्यानिक वस्तुहरूको बिक्री वितरण गर्दै आफूलाई सफल व्यवसायीको रूपमा र एउटा गोल्डेन लेडीको रूपमा आफूलाई चिनाउन सफल हुनुभएको छ। आरटिपी ट्रेनिङमा आउँदै गर्दाको उहाँको ऊर्जा र फर्किँदै गर्दाको थप ऊर्जा र आफ्नो टिमलाई कसरी अगाडि बढाउने आफ्नो सोच विचार गर्नुभएको छ र आरटिपीको ट्रेनिङमा कतिजनाको सहभागिता गराउने एउटा लक्ष्य निर्धारण गर्नुभएको छ, यसको बारेमा आफ्नो परिचयसहित आफ्नो छोटो अनुभव राखिदिनु हुन म आदरणीय व्यक्तित्व सीता खनाल म्यामलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनामा शुभ सन्ध्या। सुन्दै हुन्छ म्याम?
हजुर, हजुर, सुन्ने छ।
हेलो, हजुर नमस्कार।
नमस्कार नमस्कार सर म्यामहरू सबैजनालाई। सर्वप्रथम त होस्टको भूमिकामा रहेर चाहिँ मलाई यो बोल्ने अवसर दिनुभएकोमा हाम्रो आदरणीय जीवा म्यामलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मेरो अग्रज अभिभावकहरूलाई पनि म एकमुष्ट रूपमा सम्झिँदै नमन गर्न चाहन्छु र हाम्रो गोल्डन फ्यामिलीमा आबद्ध हुने मेरा सम्पूर्ण लिडर साथीहरू र मेरा लाइफलाइन साथीहरू सबैजनालाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु। र मेरो यात्रा झापा पूर्वबाट जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लागिरहेको थियो, म त एक्लो हुन्छु होला, यत्रो लामो डिस्टेन्सबाट म जाँदैछु भन्ने भइरहेको थियो। अघिल्लो समयमा गरेका कार्यक्रमहरू जस्तो थियो त्यही सोचिरहेको थिएँ, तर सरहरूले यति धेरै खटिनु भएछ, यति धेरै यति राम्रो म्यानेजमेन्ट गर्नुभएछ कि त्यहाँ पुग्दाखेरि त अब कोठाको व्यवस्था होला नहोला, कोसँग बस्न पाउने नपाउने के होला, अरू बेला कार्यक्रम जाँदा त एक दिनको कार्यक्रम त त्यत्तिकै हाम्रो त कोठामै बित्ने होला भनेर म त कस्तो भइरहेको थिएँ। तर टक्कसँगले जाँदाखेरि कोठाहरू अब मजाले सरहरूले आफ्नो आफ्नो तरिकाले रेडी गर्नुभएको, केही कुराहरूमा चाहिँ यो चाहिँ यहाँ चाहिँ खोट छ है भन्ने गरी केही भएन। हामी सिधै गएर होल चाहिँ हलमा हेरिसकिसकेपछि अनि टक्क रुममा चेन्ज गरेर चाहिँ हामी बाहिर निस्केर खाजाहरू खाएर हामीले लगातार कार्यक्रममा बस्ने अवसर पायौँ। र कार्यक्रममा बसिरहँदाखेरि पहिलो दिनबाट नै मलाई त्यो हलमा पस्दै गर्दा एकदमै धेरै नै ऊर्जा आइसकेको थियो, किनकि धेरै समय अगाडिदेखि थाकेको मन थियो, तर त्यो हलभित्र जाँदा जाँदै मलाई चाहिँ एकदमै ऊर्जा भरि नै गयो पहिलो दिनै। र सर म्यामहरूको त्यो नयाँ नौलो, अब उता दाङतिरबाट आउनु भएको छ, काठमाडौँबाट पनि कोही चिनिएको छैन, कसो गर्ने होला भन्ने राखेको अवस्थामा एकदमै सहज भएको थियो। एकदमै सबैजना चाहिँ साथी जस्तै नै हुनुभएको थियो, साथी नै पनि हुनुभयो, एकदमै रमाइलो भयो। र चाहिँ अब यो चाहिँ कार्यक्रममा अब सरहरूको भूमिका त्यत्तिकै नै राम्रो थियो भनेदेखि हामीले सिकेका कुराहरू के होलान् कसो होलान् भन्ने भएको थियो भने प्रोडक्टको कुरादेखि लिएर सबै कुराहरूलाई समेटेर सरहरूले कार्यक्रमको सेड्युल्स बनाउनु भएको रहेछ। अब कार्यक्रममा हामीले कतिवटा नयाँ भएका प्रोडक्टहरूलाई पनि चाहिँ मजाले हेर्न पायौँ हामीले चाहिँ। र त्यो त्यति हुँदै गर्दाखेरि यो ब्रासलेट त लाउन त लाइयो, यो ब्रासलेट पनि मैले यहाँ छोड्नै सकेको छुइनँ, यो यस्तो प्लास्टिकको के दिनुभएको होला भनेर भन्ने भइरहेको थियो। तर त्यो डेमो हेरेपछि त मेरो त अलिक अगाडि हराएछ पनि, यो भरे चाहिँ ती रुममै छोडिएको रहेछ। तर त्यो कतिखेर गएर ल्याउँ जस्तो भएर हलमै मैले त्यो शर्मिला म्यामलाई, म्याम मलाई यो चाहिँ ल्याइदिनु पऱ्यो हजुरले भनेर भने मैले। अनि म्यामले ल्याएपछि चाहिँ कुशल सरले मलाई ल म्याम 2 मिनट भए पनि छिटो लाउनुहोस् त भन्नु, साँच्चै त्यो लाउँदै गर्दा त मलाई त कति धेरै ऊर्जा आएको फिलिङ पनि भयो, एक त मलाई विश्वास पनि भयो। र त्यो डेमो हेरेपछि चाहिँ यति आनन्द आएको थियो। त्यहाँ अब व्यक्तिलाई राखेर चढाउँदाखेरि पनि उहाँहरू त्यो गल्ने अवस्थै थिएन। त्यो 92 केजीको हाम्रो एकजना सरलाई चाहिँ अब अगाडि बोक्न नसकिराखेको अवस्थामा पनि भरे चाहिँ त्यो चाहिँ जुरुक्कै बोक्न सक्नु भएको थियो, त्यो लगाइसकिसकेपछिको तागत। र हामी लेडिज पनि दुईजना गएको थियौँ, तर अब सरले जस अब त्यहाँ समातेर झुन्डिनु पर्ने भएपछि त्यो अवस्था पनि थिएन र हामीले चाहिँ हेऱ्यौँ पनि एकदमै आनन्द आयो। र चाहिँ अर्को एउटा जुन चाहिँ हाम्रो स्किममै आएको एउटा मिसिन छ, त्यो मिसिन चाहिँ मलाई अब कति राम्रो लाग्यो, त्यो त मैले अगाडिबाट हेरि पनि राखेको थिएँ, त्यसको पनि डेमोहरू पनि हेर्न पाइयो चाहिँ अनलाइनकै माध्यमबाट भए पनि, त्यो पनि अब एकदमै धेरै राम्रो लाग्यो।
अब त्यसमा पनि अब 1 लाखको स्किममा पनि उल्टै हामीले 50-51 हजारको सामान पाउने भनिसकिसकेपछि त त्यो पनि एकदमै राम्रो लाग्यो। किनभने म आफू नै थेरापिस्ट भएको कारणले पनि होला यस्तो कुरा त मलाई एकदमै धेरै इन्ट्रेस्टेड लाग्ने पनि हो र आफ्नो लागि फाइदा पनि हो यो हामी सबैजनालाई पनि। अनि त्यसै गरेर भोलिपल्टको सेसनमा पनि हामीले सबैजनासँग बिहानको पनि पानी परे पनि मन्दिर जान पाइयो, आनन्दसँगले सबैसँग भेटघाट गरेर खाजासाजा खाएर हामी छुट्न पायौँ। त्यसै गरेर हामी अब जीवा म्यामहरूसँग दाङको गाडीमा आउँदै गर्दाखेरि पनि हो पिकनिक गएको हो कि हामी कहाँ गएर आएको कि जस्तो एकदमै कति राम्रो माहौल भएको थियो। अनि बाटोबाट हुँदै हुँदै हामी घरतिरसम्म आयौँ र म चाहिँ बिचमा आउँदाखेरि फेरि हेटौँडा हुँदैखेरि बसेर त्यहाँ साथीभाइहरूसँग भेटघाट गरिसकेर चाहिँ दुई चारजना साथीहरूलाई चाहिँ यसरी अघि बढ्दै जाउँ, हामीले यसरी यसरी जित्यौँ भने लुम्बिनी जान सकिन्छ भन्ने खालको हाम्रो प्रि प्लानिङ पनि भएको छ। र हिजो आजै पनि हामी एक दुईवटा मिसिन चाहिँ अब लगभग लगभग किन्ने गरेको फाइनल हाम्रो भइसकिसकेको छ। चाहिँ ल अब हामी यसलाई चाहिँ टु बी कन्टिन्यू गर्नेछु म चाहिँ। अनि बिचमा मैले अलिकति भन्न छुटाएँ, त्यहाँनिर मलाई यति धेरै आनन्द आएको कि त्यो मेरो बर्थडे छ, मैले यहाँ घर परिवार छोडेर गइरहेको थिएँ, तर पनि बिचमा चाहिँ मलाई त्यो त्यत्रोजनाले विस गरेर सम्झिनु भयो, जुन त्यो खालको इन्भाइरोमेन्ट गरिदिनु भयो, त्यसमा त म एकदम त्यो स्याड पनि भएको थिएँ, किनभने बोल्न सक्ने गरेको अवस्था नै रहेन, म भावुक पनि भएको थिएँ। त्यो हिसाबले चाहिँ मैले स्याड भने हो है। एकदमै आनन्द भयो, रमाइलो भयो, फर्क्यौँ आयौँ। त्यहाँनिर त हामीले सिक्ने कुरा त कति सिक्यौँ सिक्यौँ, त्यो त भनिसाध्य छैन। त्यसमा इन्जोय पनि हामीले एकदमै लियौँ। र गजबको कुरा चाहिँ के भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिचमा जाँदै गर्दा हामीले होटलमा बस्नु नपर्ने रहेछ। हामी दार्जिलिङ गयौँ, हामी कता गयौँ, इन्डियातिर गयौँ भने त आफ्नै ठाउँमा त्यो सर्कल पनि बन्ने रहेछ। अब त हामीले सरले भन्नुभयो कि इन्डियाबाट पनि जोइनिङ गर्न मिल्छ है भनिसकेपछि त हामी त्यहाँ इन्डियाको बोर्डरको आसपासमा भएको मान्छे हामीलाई कति धेरै राहत खालको फिलिङ पनि भयो। आफन्तीहरू हुनुहुन्छ, उहाँहरूले पनि जोडिन मिल्दैन यसमा भनिरहनु भएको थियो। अब यो खालको कुरा सुनाउँदा उहाँहरू पनि कति धेरै उत्साहित हुनुभएको छ, एकदमै खुसी लागेको छ मलाई चाहिँ। र भोलिको दिनमा चाहिँ मैले कम्तीमा पनि 10-15 जनालाई चाहिँ म लुम्बिनी लिएर जाने खालको चाहिँ मेरो भित्री आत्मादेखि प्रण गरेको छु। र चाहिँ पूर्वमा चाहिँ एकदमै पहिला एक किसिम त्यो बिरुवा मरिहालेको छैन, एक किसिमको बाँचौँ मरौँ भइराखेको अवस्थामा पानी मल लाउन चाहिँ मैले थोरै चाहिँ त्यसलाई सुरु गरिसकेकी छु। र अब चाहिँ आगामी दिनहरूमा सरहरूको म्यामहरूको सबैजनाको साथ सपोर्ट हौसलाले धेरै माथि पुग्छु भन्ने खालको चाहिँ एक किसिमको आशा विश्वास भरोसा जागेको छ। सबैजनाले मलाई यहाँसम्म ल्याउनलाई साथ दिनुभएकोमा हाम्रो सबिन खड्का सर एकदम हृदयदेखि नै म नमन आभार व्यक्त गर्दछु। मेरो चाहिँ जीवा म्यामहरू र सम्पूर्ण होल फ्यामिलीलाई एकदम भित्रैदेखि नमन गर्दछु म र चाहिँ एकदम आभारी छु। अनि त्यहाँबाट काठमाडौँबाट हाम्रो रञ्जना म्याम एकदमै धेरै साथीको भूमिका के भन्नु अग्रज भएर त्यहाँ माथि पुगिरहँदा पनि साथ दिनुभएकोमा म्यामलाई पनि एकदमै धेरै नै मैले विस गरेको छु। त्यसै गरेर मलाई चाहिँ एकदम पिल्लरको रूपमा मलाई साथ दिने मेरो हेटौँडा टिम, मेरो शर्मिला म्याम, मेरो परिवार, मेरा सम्पूर्ण हेटौँडाका मेरा साथीभाइहरू, उहाँहरू बिना त मेरो केही पनि सम्भवै छैन। चाहिँ बिहान उठ्दा उठ्दै पनि मैले केही आँखा उरिँदा उरिँदै हेलो हाई गरेर गर्नु भने त म के छैन आज के छुट्यो जस्तो मलाई त्यो खालको फिलिङ हुन्छ। र सर म्यामहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै यो बोल्ने अवसर दिनुभएकोमा सर म्यामहरू सम्पूर्णजनालाई एकदम आभार व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सीता म्याम, असाध्यै ऊर्जाशील भाव व्यक्त गर्नुभएको छ। सबैप्रति आभार व्यक्त गर्दै अबको दिनमा असाध्यै ऊर्जाशील तरिकाबाट हामी अगाडि बढ्नेछौँ। थेरापिस्ट हुँदै गर्दा मेसिनलाई पनि भरपुर मात्रामा प्रयोग गर्नेछौँ भनेर धेरै राम्रो अनुभव सेयरिङ गर्नुभएको छ। सबैजनाले हार्दिक आभार व्यक्त गर्दै ग्रुपबाट पनि सबैजनाले जोरदार तालीले उहाँको लागि सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसै गरेर हामी जुम सेसनलाई समयलाई पनि धेरै ख्याल गर्नेछौँ भन्दै फेरि म पश्चिम कर्णाली प्रदेशबाट हाम्रो आदरणीय व्यक्तित्व सल्यानबाट नेतृत्व गर्दै गर्दा छोटो समयमा असाध्यै राम्रो तरिकाबाट नेतृत्व गर्दै आफ्नो शिक्षण पेसामा पनि संलग्न रहँदै, बिमा क्षेत्रमा पनि संलग्न रहँदै चारैतिर एकदमै सफल रूपमा हुँदै अहिले गोल्डन नेपाललाई पनि धेरैभन्दा धेरै समय दिएर धेरै लिडरहरूलाई उत्पादन गर्न सफल हुनुभएको छ। आदरणीय व्यक्तित्व म श्री नारायण गिरी सरलाई आफ्नो छोटो मिठो अनुभव सेयरिङ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Narayan Giri sir, please.
धन्यवाद म्याडम। सर्वप्रथम आजको होस्टको जिम्मेवारीमा रहनुभएकै हाम्रो आदरणीय मेरो अपलाइन लिडर ट्रेनर जीवा भूषाल म्याम लगायत सम्पूर्ण गोल्डन परिवारलाई मेरो सन्ध्याकालीन नमस्ते। पोखराको एलडिपी ट्रेनिङ अगस्त 8 देखि 10 तारिकसम्म सञ्चालन भएको थियो। त्यसको लागि पूर्व योजना थियो र हामी चाहिँ सल्यानमा अहोरात खटेर सानो टिम भए पनि लिएर गएका थियौँ र जाँदो बाटोमा यो के अरे हाम्रो एउटा जाने पनि एउटा एउटा व्यवस्थापन गर्नुभएको थियो। हाम्रो दुर्गा सरलाई म, दुर्गा भण्डारी सरलाई म धन्यवाद दिन चाहन्छु। गाडी राम्रो बनाउनु भएको थियो र त्यो गाडीमा हामी चाहिँ रमाइलो गर्दै गयौँ। व्यवस्थापन, गाडीको व्यवस्थापन, खाना सबै राम्रो थियो। त्यहाँ गइसके पश्चात हामीलाई आवासको पनि राम्रो व्यवस्थापन गोल्डन नेपाल टिमले गरेको थियो। हाम्रो नेतृत्व अगाडिको लिडरहरूले गर्नुभएको थियो, गोल्डन कम्पनीले गरेको थियो। त्यसपछि त्यहाँ गइसकेपछि त्यो तालिम हल पनि अत्यन्तै राम्रो, एकदमै सजी सजावट, धेरै एकदमै यो एक किसिमको सुविधायुक्त तालिम हलले चाहिँ धेरै खुसी लाग्यो। दिनमा हामीले तालिम सञ्चालन गर्दा एउटा खेलबाट सुरु भएको थियो। त्यो गेम पनि हाम्रो डाइरेक्ट सेल्ससँग सम्बन्धित थियो। त्यसै गरी एउटा प्रार्थनाबाट सर्वप्रथम कार्यक्रम सुरु भएको थियो। त्यो प्रार्थनाका भावहरू, अर्थहरू एकदम नै शब्द शब्दमा धेरै हाम्रा जीवनमा हामीले गर्नुपर्ने कुराहरू, हाम्रा आत्मविश्वासका कुराहरू, हाम्रा के अरे यो लगनशीलता, धैर्यता र डाइरेक्ट सेल सम्बन्धित थिए। त्यस पश्चात हाम्रा ट्रेनरहरू अन्तर्राष्ट्रिय हाम्रा छिमेकी मुलुक भारतबाट आउनुभएको थियो, दिग्विजय सिंह समीर सर, हाम्रा सबिन सरहरू, सर ट्रेनर नेपालका, अनि हाम्रा कम्पनीका डाइरेक्टर, म्यानेजर डाइरेक्टर राजेश थैब सरले उहाँहरूले आफ्नो सेड्युल अनुसार एकदम राम्रो सेड्युल मिलाउनु भएको थियो। त्यो सेड्युल अनुसार एउटा एकदम सिस्टमबाट उहाँहरूले ट्रेनिङ दिइरहनु भएको थियो। त्यहाँ ट्रेनिङमा हामीले धेरै सिकेका थियौँ, सिकाइ राम्रो भयो। अनि यो के अरे यो मानव शरीरमा एउटा सिकाइ के राम्रो लाग्यो भने मानव शरीरमा हावा पानी खानाबाट त्यो शुद्ध भयो भने हाम्रो शरीर मजबुत हुन्छ, राम्रो हुन्छ, बलियो हुन्छ भन्ने थियो। ती दूषित भयो भने हाम्रो शरीर हामी रोगी हुन्छौँ भन्ने एउटा त्यहाँ सन्देश दिएको थियो। हाम्रो मानव शरीरमा 72% पानीको मात्रा 72% हुँदो रहेछ। जस्तै ब्रेनमा 85, किडनीमा 70, आँखामा 95, ब्लडमा 95, त्यसै गरी लिभरमा 86, फोक्सोमा 83, बोनमा 22 र के अरे मुटुमा 79% हाम्रो शरीरमा पानी हुँदो रहेछ। त्यो पानी स्वस्थ, त्यति पानी हुँदो रहेछ। त्यो पानी स्वस्थ भएपछि मात्रै हामी स्वस्थ हुने हो। अनि हावामा पनि त्यो नेगेटिभ आयन 1000 गर्दा 26 मात्र थियो भनेपछि हावा पनि अत्यन्तै दूषित रहेछ भन्ने हामीले बुझ्यौँ। पानी पनि यो एउटा युनिक पानी, राम्रो पानी कस्तो हुँदो रहेछ भने यो अल्कालाइन भएको, माइक्रो क्लस्टरिङ भएको, अक्सिडेसन भएको, मिनरल्स यो पानीमा हुनुपर्ने 4 तत्त्व भएपछि मात्रै पानी चाहिँ राम्रो हुँदो रहेछ भन्ने पनि सिकाइ भयो। त्यसै गरी पिएचको मात्रा, पानीमा पिएचको मात्रा 1 देखि 6 सम्म त्यो अनुयुक्त पानी त्यति राम्रो मानिँदैन। 7% 7 चाहिँ त्यति राम्रो पनि त्यति नराम्रो पनि नभएको र अल्कालाइन पानी 8 देखि 14 लाई अल्कालाइन मानिँदो रहेछ भन्ने मैले चाहिँ सिकाइ भयो। नयाँ नयाँ प्रोडक्टहरू लन्च भएका छन्, ती हाम्रा दैनिक जीवनमा अत्यन्त उपयोगी छन् भन्ने मैले चाहिँ बुझेको छु। त्यसै गरी यो एउटा यो हामीलाई अत्यन्त जादुगर, यो अघि नै म्याडमले पनि भन्नुभयो, उहाँले पनि यो विषयमा त प्रश्न गराइसक्नु भएको छ। यो नो प्रब्लम ब्रासेट अत्यन्तै राम्रो रहेछ। त्यहाँ डेमो गरेको देख्दा एउटा उभिएर त मैले आफै स्वयं घराइमा पनि गरेको थिएँ, तर बसेर त्यो औँला चारवटा औँलाले चारजनाले उहाँलाई 92 किलोको व्यक्तिलाई उठाउँदा एकदमै सबै हामी चाहिँ चकित परेका छौँ। वास्तवमा त्यसमा पावर हुँदो रहेछ। त्यो पत्थर अत्यन्त अमूल्य रहेछ। त्यो सिलिकन मिसाएर बनाइएको, त्यसमा चाहिँ टर्मलाइन पत्थर 9%, जर्मेनियम 0.5%, बायो सेरामिक 4.5% र सिलिकन 86% त्यसमा चाहिँ सम्मिश्रण गरिएको हुँदो रहेछ। त्यो हामीले लगाइसकेपछि एकदम नै ऊर्जा दिएको महसुस भइरहेको छ। जति अनिदो बस्दा पनि हिजो बेलुका हाम्रो सल्यान ब्रान्चमा यो रिपर्चेज गर्दा 1-2 बजीसम्म बसेर बिहान 5 बजे उठ्दा पनि त्यस्तो केही महसुस भएको छैन अनिदोको। त्यो एकदम ऊर्जाशील हुँदो रहेछ, एकदमै नै खुसी लागेको छ। यो चाहिँ निकट भविष्यमा हाम्रो के अरे नेपालमा प्रवेश हाम्रा डिलरहरूमा आइपुग्नेछन्। अर्को यो के अरे फुड थेरापीको पनि लन्च भएको छ। त्यो पनि हाम्रो दैनिक जीवनमा अत्यन्तै लाभदायक छ भन्ने मैले बुझेँ। यस्तै यावत सिकाइहरू धेरै भए, अरू साथीहरू पनि होला, म त्यति लामो गरेन। र सिकाइ सबैले राम्रो सिकेका छौँ त्यहाँ गएर। त्यो सिकाइबाट ठुलो उपलब्धि हुन्छ पनि र भइरहेको पनि छ। त्यहाँ जानुभएका साथीहरू, हामी सल्यानबाट 7 जना गएका थियौँ। त्यहाँ गएका साथीहरू सबै उत्साहित हुनुभएको छ। हाम्रो सल्यानमा हाम्रा साथीहरू एकदम लाग्नु भएको छ। यो डाइरेक्ट सेल भनेको कस्तो रहेछ भने आफू सिँढी चढ्दा पहिला अरूलाई हात समातेर माथि ल्याएर आफू अगाडि बढ्ने त्यस्तो किसिमको यो डाइरेक्ट सेल हो भन्ने बुझाइ मैले बुझेको छु। र यसमा अनुशासन, धैर्यता, आत्मविश्वास, लगनशीलता हुनु उत्तिकै जरुरी पनि छ। र हामीले यसलाई चाहिँ गोल्डन नेपाललाई एक नम्बरको कम्पनी बनाउने अठोट गर्नुपर्छ, गरेका छौँ र हुन्छ पनि। केही समयपछि त्यो बिस्तारै अगाडि लम्किरहेको छ। यात्रा एकदम नै जारी छ। र आगामी दिनमा आगामी भावी योजना हाम्रो सल्यानको सन्दर्भमा हामीले 7 जना गएका थियौँ, डबल त हुन्छ नै, त्रिपलसम्म गराउने प्रयत्नरत रहनेछौँ। र म के भन्न चाहन्छु भने सम्पूर्ण गोल्डन साथी के अरे लिडर साथीहरू, हाम्रा अपलाइन उहाँहरूले दिएको, अपलाइनले दिएको एउटा हामीलाई एउटा वे देखाउनु भएको छ। जस्तै मैले सर्वप्रथम हाम्रो सुमित्रा म्यामलाई सम्झन्छु, मेरो अपलाइन हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा वे दिनुभयो। त्यो सायद त्यो वे उहाँले नदेखाएको भए म चाहिँ कता हुन्थेँ है, कता कता हुन्थेँ होला। तर म अत्यन्त खुसी छु, उहाँलाई म आभार प्रकट गर्न चाहन्छु। र हामीलाई गाइडलाइन गर्ने हाम्रा के अरे घरैका हाम्रो कुशल सर ट्रेनर, जीवा म्याडम, सबिन सरहरू, होम सर लगायत सम्पूर्ण हाम्रा प्रशिक्षकहरूलाई म आभार प्रकट गर्न चाहन्छु भन्दै मेरा दुई शब्द आज राख्न दिएकोमा म गोल्डन नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद नारायण गिरी सर, आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुभयो र आफूमा थपिएको ऊर्जा र विभिन्न प्रकारको तालिममा सिकेका सिकाइबाट आफूमा परेको प्रभावको बारेमा यहाँले प्रस्तुत गर्नुभएको छ। पक्कै पनि अहिलेको कार्ययोजना अगाडि बढ्ने के के लक्ष्य निर्धारण गर्नुभएको छ, त्यो पनि अवश्य पनि लक्ष्य पनि निर्धारण गर्नुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ र हाम्रो अहिलेको फेरि पुनः सञ्चालन हुने आरटिपी ट्रेनिङमा धेरैभन्दा धेरै सल्यानबाट नेतृत्व गरेर धेरैलाई लैजानुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ भन्दै मैले काठमाडौँबाट नानीमैया तामाङजीलाई यहाँ देखिरहेको छु। उहाँले पनि आफ्नो छोटो मिठो कस्तो रह्यो र आगामी दिनको कार्ययोजना कसरी बनाइरहनु भएको छ भनेर आफ्नो महत्त्वपूर्ण छोटो मिठो अनुभव प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नानी माया तामाङ म्याम। म्याम। म्याम आउनु भएन, म्यामलाई फेरि पुनः बोलाउने छु। यसै गर्दै म फेरि दाङ घोराईतर्फ जाँदैछु। दाङबाट असाध्यै ऊर्जाशील व्यक्तित्व, जागिरलाई पनि व्यवस्थापन गर्दै गोल्डन नेपालमा ऊर्जाशील हिसाबले अगाडि बढिरहनु भएको छ। अहिले ब्रोन्ज डाइरेक्टरको रूपमा हुनुहुन्छ। असाध्यै ऊर्जाशील लेडी, गोल्डन लेडी भन्न चाहन्छु म सीमा नेपाली म्यामलाई आफ्नो छोटो मिठो अनुभव सेयरिङ गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सीमा म्याम।
धन्यवाद म्याम। आदरणीय जीवा म्याम, तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल प्रेरणाको खानी, हामी सबैको अभिभावक जीवा म्यामलाई पुनः नमस्कार गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज लिडरहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम सीमा नेपाली, मेरो घर दाङ घोराईदेखि। 3 दिने पोखरामा आरडिपी कार्यक्रम भर्खरै मात्रै समापन गरेर हामी आफ्नो घरतर्फ लागिसकेका छौँ, आइपुगेका छौँ। सोही कार्यक्रमको अनुभव सेयरिङ कार्यक्रममा मलाई केही अनुभवहरू राख्न दिनुभयो, त्यसको लागि गोल्डन नेपाल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले त गोल्डन नेपालको आयोजना गरेको 3 दिने प्रोग्राममा म भाग लिन पाएँ, त्यसमा म अत्यन्तै खुसी र आभारी छु। यो 3 दिनको तालिम मेरो लागि एकदमै महत्त्वपूर्ण, आफ्नो सोच परिवर्तन गर्ने र नेतृत्व क्षमतालाई विकास गर्ने महत्त्वपूर्ण अवसर बन्यो। यो अवसरमा मैले धेरै कुराहरू जानेको छु, धेरै कुराहरू बुझेको छु। त्यो कुराहरूलाई चाहिँ आफूले मात्रै जानेर हुँदो रहेनछ, आफूले जानेको कुराहरूलाई चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण तरिकाले लागू गर्नु पर्दो रहेछ भन्ने चाहिँ मैले एकदमै महसुस गरेको छु। आदरणीय अग्रज सरहरूले भनिसक्नुभयो, तालिम व्यवस्थापनका कुराहरू एकदमै रमाइलो भयो भन्ने खालका कुराहरू पनि गरिसक्नुभयो। हामीले यो 3 दिने क्रममा सिकेका कुरा, आफूले जानेका कुराहरू अवश्य फिल्डमा एउटा अवसर आफूले लिएर बढ्नु पर्दो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। मेरो कामलाई मैले राखेर एउटा ठाउँमा राखेर अब चाहिँ रूपमा गोल्डन नेपालमा म चाहिँ लाग्नेछु। जसरी केही समय चाहिँ मेरो ग्याप भएको थियो बिचमा, अब चाहिँ म दिन रात अहोरात्र खटेर गोल्डन नेपालमा एउटा सक्षम लिडर भएर देखाउने छु भन्ने चाहिँ मेरो भित्रै मनदेखि आँट आएको छ भन्न चाहन्छु। यति भन्दै गोल्डन नेपालको 3 दिने कार्यक्रम एकदमै रमाइलो भयो, महत्त्वपूर्ण रह्यो। मैले आफ्नो प्रतिभा पनि राख्ने एउटा अवसर पाएँ। म चाहिँ एकदमै मनभित्रदेखि नै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण लिडरहरूलाई पुनः नमन गर्दै म मेरो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
धेरै धेरै धन्यवाद सीमा म्याम, हजुरको उत्साह जोस जाँगरप्रति हामी सदैव प्रशंसा छौँ र हजुरकै साथमा हामी छौँ। हजुरको धेरै ऊर्जा छ, धेरै सक्षम हुनुहुन्छ र अब कुनै पनि बिचमा जस्तोसुकै परिवेशमा पनि हजुर अगाडि बढ्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। हजुर अगाडि बढ्नुहोस्, साथ सपोर्ट हाम्रो रहनेछ। हजुरको मिठो र छोटो असाध्यै प्रभावकारी प्रस्तुतिकरणको लागि हजुरप्रति हार्दिक आभार व्यक्त गर्दै सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ फेरि पुनः म दाङ घोराई अन्तर्गत हाम्रो खैरा चैनपुरमा अवस्थित हुनुहुन्छ, चौधरी महिला हुनुहुन्छ, असाध्यै ऊर्जाशील हुनुहुन्छ। हिजो म परिचय पनि गर्न जान्दैनथिएँ, अहिले आएर यी सप्लिमेन्टीले मेरो स्वास्थ्यमा प्रभाव पारिसकेपछि मलाई आफू पनि स्वस्थ बन्दै अरूलाई पनि स्वस्थ बनाउने अभियानमा निरन्तर रूपमा लाग्नेछु र मैले धेरै कुरा सिक्नेछु भन्दै हुनुहुन्छ। आज मात्रै फिल्डमा गएर हामी दुवैजना गएको थियौँ र एउटा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 बगौसी अन्तर्गतको ठाउँमा गएर हामीले फिल्डमा आफ्नो कुराहरू राख्दै गर्दा उहाँले एकजनालाई ब्रासलेट जिताउन पनि सफल हुनुभएको छ। गरेपछि नहुने केही रहेन रहेछ भन्ने एउटा उदाहरण व्यक्तिको रूपमा हुनुभएको छ। आज उहाँको छोटो मिठो उहाँको सिकाइ र आगामी दिनको यात्रा कसरी अगाडि बढाउनुहुनेछ भन्ने आफ्नो अनुभव राखिदिनु हुन म गोल्डन लेडी ब्रोन्ज डाइरेक्टर बन्न सफल हुनुभएको छ श्री निर्मला चौधरी म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Nirmala Chaudhary ma'am, mic on गर्नुहोस् अनि बोल्नुहोस् है त। निर्मला म्याम, माइक अन भएको छैन, माइक अन गर्नु। निर्मला चौधरी म्याम, सुनिरहनु भएको छ आवाज? माइक अन भएको छैन। सर, हामीले अन गरिदिन मिल्छ सबिन सर?
सबिन सरकै माइक अफ छ।
सबिन सर, उहाँको माइक अन गरिदिन मिल्छ?
हामीले अन गरिदिन मिल्दैन म्याम, मैले उहाँलाई अन गर्नको लागि रिक्वेस्ट पठाएको छु।
म्याम।
निर्मला CHY मात्रै लेख्नु भएको छ नि?
हजुर।
हामीले अनम्युट गर्न मिल्छ म्याम, उहाँले आफै गर्नुपर्छ।
म्याम अनम्युट गर्नु न, त्यो यतातिर धर्को लागोलाई दाब्नु त अनि आइहाल्छ नि।
भिडियोमा हुनुहुन्छ?
भिडियो पनि अन गर्नु भएको छैन। ठिकै छ, समय एकदमै थोरै छ। म्यामले अन गरिसकेपछि म अर्को दिने नै छु। अब फेरि म पुनः तुलसीपुरतिर जाँदैछु। तुलसीपुरमा असाध्यै ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। छोटो समयमा पनि आफूले जित्दै अरू धेरै साथीहरूलाई ब्रासलेट पनि जिताउन सफल हुनुभएको छ, आरटिपी पनि जित्न र जिताउन सफल हुनुभएको छ। असाध्यै ऊर्जाशील व्यक्तित्व, कलाकारिता क्षेत्रमा पनि अब्बल हुनुहुन्छ। हामीले स्टेजमा उहाँको कला पनि देख्यौँ। म मन्जु परियार म्यामलाई आफ्नो छोटो मिठो अनुभव राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मन्जु परियार म्याम, प्लिज।
नमस्कार म्याम, सर्वप्रथम सम्पूर्ण सर म्यामलाई मेरो तर्फदेखि सन्ध्याकालीन नमस्कार।
नमस्कार म्याम।
आज पोखराको कार्यक्रमले मलाई धेरै प्रभावकारी सिकाइदियो।
म्याम भिडियो अन गर्नु।
मैले धेरै कुराहरू सिकेँ। म चाहिँ सुरु सुरुमा त त्यति धेरै मलाई केही थाहा पनि थिएन, अझै पनि धेरै कुराहरू सिक्न बाँकी नै छ मैले होइन। तैपनि अझै सिक्दै सिक्दै जाँदाखेरि पनि मैले छोटो समयमा आरटिपी कार्यक्रममा, पोखराको आरटिपी कार्यक्रममा म लगायत 4 जनालाई विजेता गराएर पोखरामा उपस्थिति गराएँ। त्यहाँहरू सम्पूर्ण साथीहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, धेरै कुराहरू त्यहाँहरूले अझै पनि त्यहाँहरूले फेरि अर्को लुम्बिनीको आरटिपी कार्यक्रममा त्यहाँहरूले पनि साथी लगाउनेछ भन्ने धेरै आशा गरिरहेको छु र साथसाथमा मैले पनि पोखराको आरटिभी कार्यक्रममा त धेरै काम नगरेर थोर थोरै छोटो समयमा पनि 4 जना म लगायत उपस्थिति गराएँ भनेपछि मैले लुम्बिनीको आरटिभी कार्यक्रममा सकभर 10 जनाको कोसिस गर्ने तयारीमा छु, सक्दो कोसिस गर्नेछु। धेरै धेरै राम्रो भयो पोखराको आरटिभी कार्यक्रम, धेरै राम्रो लाग्यो, धेरै सिकाइ सिकियो। अझै पनि यस्ता कुराहरू सिक्न पाइयोस्। हामी यति खुसी छौँ कि त्यो खुसीको सीमा नै छैन पोखराको आरटिभी कार्यक्रमले। त्यसै गरी सबैलाई यत्तिकै राम्रो भयो होला सिकाइ, सबैले राम्रो नै सिक्नुभयो होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु म्याम। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई। भिडियो खोल्या भए अझै सुनमा सुगन्ध हुने थियो। ठिकै छ, एकदमै राम्रो। 10 जनालाई लगेर जानेछु भन्नु प्रतिबद्धता जाहेर गर्नु भएको छ। अझै पनि 10बाट पनि बढ्न सक्नेछ भन्ने मैले अपेक्षा लिएको छु। हजुरको ऊर्जा, हजुरको जोस जाँगरलाई यसो मनन गर्दै गर्दा म्यामलाई एकदमै जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म फेरि घोराइतिर फर्किन चाहन्छु। हाम्रो अनुष्का मगर म्याम अस्ति नै पनि अनुभव सेयरिङ गर्दै गर्दा समय पुगेको थिएन। आज चाहिँ पक्कै पनि म्यामलाई अलिकति चाँडै समय आयो। हजुरले पनि आफ्नो छोटो मिठो अनुभव र आगामी दिनको यात्रा कसरी तय गर्नु भएको छ आफ्नो भनाइ राखिदिनु हुन अनुष्का मगर म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम, जीवा भुसाल म्याम, मेरो अपलाइन मेन्टर, हजुरलाई धेरै धेरै धन्यवाद। महिलाले पनि केही गर्न सक्छ भन्ने एउटा उदाहरण व्यक्ति हुनुहुन्छ हजुर।
भिडियो अन गर्नु न म्याम है।
हजुरलाई धेरै धेरै।
हजुर म्याम, आवाज आएन।
नेटको समस्या भयो कि?
मेरो हो सर कि अनुष्का म्यामको?
अनुष्काको म्यामको माइक चाहिँ अफ भएको छ म्याम।
माइक अफ भएको छ म्याम, माइक अन गरेर बोल्नु न।
म्यामको माइक म्यामको माइक मात्रै अफ भएको होइन, उहाँको इन्टरनेट सायद केही डिस्टर्ब भएको छ, त्यसैले अगाडि बढ्नु, बिचमा जोड्नु होला।
अनुष्का म्याम। ठिकै छ। अब म सल्यानतिर जान्छु, कर्णाली प्रदेशतिर। असाध्यै छोटो समयमा एक दिनको कार्यक्रममा उपस्थित भएर डिलर राख्नसम्म जोस जाँगर लिएर अहिले डिलर सञ्चालन गर्दै हुनुहुन्छ। धेरै ऊर्जाशील व्यक्तित्व पनि हुनुहुन्छ। उमेर सानो भए पनि जोस जाँगर र क्षमता असीमित छ। म आफ्नो अनुभव सेयरिङ, कार्यक्रम कस्तो रह्यो र अबको कार्ययोजना कस्तो छ, मैले आफ्नो छोटो मिठो अनुभव राखिदिनु हुन म सल्यान का डिलर, श्रीनगरका डिलर प्रमुख श्री थुमा थापा म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। थुमा म्याम।
धन्यवाद म्याम। यस गोल्डन नेपाल मार्केटिङ प्राइभेट लिमिटेडको जुम सेक्सनमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो लिडरगणहरूलाई मेरो व्यक्तिगत तर्फ र Golden Nepal Marketing Centre Private Limited branch सल्यानको तर्फबाट चाहिँ
उहाँको पनि भिडियो अफ गरेर बोल्नुहोस् म्याम, नेटले कम कम गरेको छ भन्नु।
हामी यहाँबाट पोखराको आरटिबीमा जान कस्तो हुन्छ होला के होला जस्तो महसुस भइराखेको थियो। तर जाँदै गर्दा चाहिँ मैले चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो ब्रान्च दाङको सर दुर्गा सरले चाहिँ एकदम व्यवस्थापन यति राम्रो गर्नुभएको थियो कि जस्तो घोराई सल्यानको एका साइड, त्यसपछि तुलसीपुरको एका साइड गराएर त्यसरी व्यवस्थापन गर्नुभएको थियो। र जाँदाखेरि पनि जे होस् नाच्दै गाउँदै रमाइलो गर्दै पोखरासम्म पुगियो। उहाँ पुग्दाखेरि पनि हाम्रो गोल्डन नेपाल मार्केटिङको हाम्रो लिडरहरूले एकदम व्यवस्थित तरिकाले हामीलाई चाहिँ बस्ने वातावरण बनाउनु भएको थियो। पहिलो दिनमा मलाई चाहिँ ट्रेनिङमा बस्दै गर्दाखेरि अलिकति चाहिँ सायद भाषा नबुझेर हो कि मलाई हल्का गाह्रो गाह्रो महसुस भइराखेको थियो। तर पनि मैले एकदम ध्यान दिएर ध्यानपूर्वक चाहिँ त्यो सुनिराखेका थिएँ र बुझ्ने अवसर पाएँ। दोस्रो दिन चाहिँ मलाई एकदम सहज भइसकेको थियो र मैले हरेक धेरै कुराहरू सिक्ने आरटिपी पोखरा आरटिपीले चाहिँ यति उत्साह बनाएको छ कि यति उस के अरे म चाहिँ कस्तो लागिरहेछ भने यो पटक जाँदा पोखरा जाँदा चाहिँ हामी 7 जनाको टोली गएको थियो भने अब चाहिँ लुम्बिनी जाँदा चाहिँ हामी समथिङ 15 जनाभन्दा चाहिँ कम जाँदैनौँ है भन्ने जस्तो चाहिँ मलाई महसुस भइराखेको छ। र फर्किँदै गर्दा जस्तो हामी चाहिँ पोखरामा बस्दाखेरि हामी लेक साइड घुम्नमा सम्मान हाम्रो जीवा म्याम उहाँले चाहिँ उहाँसँग जाँदा चाहिँ म यति आफूले आफूलाई चाहिँ यति खुसी महसुस गरिरहेको थिएँ। हामी उता गएर घुम्यौँ, जस रमाइलो भयो। त्यसपछि दोस्रो दिनमा पनि हामी मन्दिरहरूमा जाँदाखेरि धेरै फोटोहरू पनि लियो। त्यहाँको त्यो जो ट्रेनिङहरू थियो त्यो त म बयान गर्नै सक्दैन। त्यो चाहिँ मैले चाहिँ हरेक कुराहरू आफ्नो चाहिँ मन मस्तिष्कमा राख्न सफल भएकी छु। र जुन हाम्रो चाहिँ थेरापी मेसिन भन्ने थियो त्यो चाहिँ मैले एकदम वाच गरिराखेको छु। सायद मलाई लाग्छ त्यो थेरापी मेसिन चाहिँ सल्यानमा म चाहिँ सकेसम्म छिटै ल्याउन सक्छु कि भन्ने पनि मलाई आशा छ। र आउँदाखेरि चाहिँ हामी एकदम रमाइलो हुँदै नाच्दै गाउँदै आइयो, धेरै रमाइलो महसुस पनि भयो। र अहिले पनि हिजो पनि जस्तो हामीलाई राति 12 बजेसम्म पनि सुत्न सकिएन, किनकि हाम्रो रिपर्चेस म उता पोखरातिर भएको हुनाले यता रिपर्चेसको बिलिङहरू काट्नै बाँकी थियो। राति 12 बजेसम्म पनि नसुतेर बिलिङको काम गरियो। र हामी चाहिँ हामी सल्यानको तर्फबाट हामी लागि परेका छौँ। हामीलाई चाहिँ फर्स्टमा चाहिँ हाम्रो खुट्टा टेकाउनु हुने, सल्यानमा खुट्टा टेकाउनु हुने आदरणीय म्याम सुमित्रा बस्नेत म्यामलाई मैले सम्झिन चाहेँ। र यसै गरी हाम्रो नारायण सरहरू, सायद उहाँहरू चाहिँ यहाँसम्म आउनुभएको हुँदैन थियो भने हामी चाहिँ यो सम्पूर्ण हाम्रो पूर्व पश्चिमको हामी दिदीबहिनी दाजुभाइहरू सहित सँग सायद यसरी भेट हुँदैन थियो होला। त्यो ट्रेनिङहरूमा हुँदा पनि मलाई चाहिँ खै के भएर आफूले आफूलाई सानो नै देखेर हो कि त्यहाँ सबैहरूलाई चाहिँ को अगाडि आफूलाई चाहिँ बच्चाको जस्तो महसुस भइराखेको थियो मलाई। सबै मेरो अभिभावकको अगाडि छु म भनेर चाहिँ आफूले आफूलाई चाहिँ बालापन जस्तो भएको जस्तो पनि मलाई महसुस भइसकेको थियो। झन् त्यहाँ मलाई जस्तो सबिन सरहरू, त्यसपछि हाम्रो जीवा म्याम, कुशल सरहरू चाहिँ उहाँहरू मेरो गार्जेनहरूलाई त्यहाँ देख्दाखेरि चाहिँ म आफूले आफूलाई चाहिँ यति त्यो सेभिङ महसुस गरेकी थिएँ मैले। आउँदाखेरि पनि उहाँहरूले चाहिँ सबैजनालाई नै उहाँहरूले एकदम केयर गरेर ल्याइदिनु भयो, हामीलाई सल्यानसम्म पुग्ने चाहिँ सहजीकरण गरिदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ त्यहाँको त्यस्तो कुनै बयान गर्न सक्ने नै अवस्थामा छैन, जुन त्यो पोखरा आरटिपीको माहौल, त्यहाँको ट्रेनिङहरू हरेक कुराहरू थियो, सबै कुराले चाहिँ मलाई एकदम प्रभावकारी बनाएको छ र म अझै पनि योभन्दा अझै अगाडि बढ्न सक्नेछु र त्यो ट्रेनिङले मलाई धेरै ऊर्जा थपेको छ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सुमा थापा म्याम। छोटो समयमा पनि असाध्यै ऊर्जाशील तरिकाबाट आफूलाई अगाडि बढ्नको निमित्त र टिमलाई अगाडि बढाउनको निमित्त, डिलरलाई सेटल गरेर सबैलाई सेवा दिनको निमित्त जुन जोस, जाँगर, ऊर्जा, उमङ्ग बोक्नु भएको छ, यसको लागि हजुरलाई निरन्तर रूपमा कति पनि सधैँभरि हौसला ऊर्जाका साथ अगाडि बढ्नुहोस्। गोल्डेन नेपाल परिवार हजुरको लागि एकदमै साथ सपोर्ट रहेछ भन्दै जोरदार तालीले सम्मान व्यक्त गर्दै, समय असाध्यै छोटो छ, धेरैलाई अनुभव सेयरिङ गर्न दिने मन हुँदा हुँदै पनि समय छोटो भएछ र मैले थोरै अनुष्का म्याम बोल्दा बोल्दै थोरै छुट्याएको थियो। अनुष्का म्यामले छोटो समयमा आफ्नो अनुभव फेरि राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो अनुभव थोरै छुट्याएको थियो अनुष्का म्याम।
धन्यवाद म्याम, सबैजनालाई नमस्कार। मेरो के भयो, यो जुम मिटिङमा सबैको यस्तै प्रब्लम हुन्छ कि मेरो मात्रै हो यस्तो? सुनिरहन्छु सुनिरहन्छु, बिचबिचमा कटिरहन्छ कि यो मिटिङ, फेरि जोइन हुन्छु जोइन हुन्छु, यस्तै भइरहेछ। फेरि पनि बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। पोखराको आरटिपी कार्यक्रममा यति धेरै उत्साहित बनाउनु हुने सरहरूलाई पनि धेरै धेरै सम्मान छ, धेरै धेरै माया, धेरै धेरै धन्यवाद। त्यहाँ गएर मलाई धेरै कुरा सिक्ने मौका पाएँ, धेरै कुरा सिकेँ। पहिले पहिले त हिन्दीमा बोल्दाखेरि अलिअलि त बुझेको, तर खासै नबुझे जस्तो लाग्थ्यो। पछि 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 सुन्दा सुन्दा धेरै कुराहरू सिक्ने अवसर मिल्यो, धेरै राम्रो लाग्यो। पोखरा एउटा आरटिपी कार्यक्रममा धेरै सहभागी हुन पाउँदा धेरै खुसी पनि लाग्यो। अहिले जुन जुन खालको गोल्डेन नेपालले जुन खालको प्रोडक्टहरू अफरहरू राखे, जुन खालको अहिले 1 लाख बराबरको थेरापी मेसिनहरू त्यो सामानहरू आउँदाखेरि अरू अरू एक्स्ट्रा 51,000 कतिको सामान पनि दिएको छ कम्पनीले, त्यो पनि धेरै राम्रो लागेको छ। अहिले पोखरामा धेरै उत्साहित भयो, अब लुम्बिनीमा पनि जाने कोसिसमै छु। अरू धन्यवाद। अब मेरो एक दुई शब्द सकियो, धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। यो पनि एउटा सिकाइ हो, सिक्ने थलो हो। हामीले एकदमै यसमा केही मान्नु पर्दैन। हाम्रो नेतृत्व विकास, व्यक्तित्व विकास, क्षमता विकास सँगसँगै स्वास्थ्य र समृद्धिको अभियानमा हामी निरन्तर रूपमा अगाडि बढिरहेको छौँ। छोटो मिठो अनुभव सेयरिङको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र आफ्नो एकदमै छोटो मिठो अनुभव अब यसपछिको सेसन चाहिँ हामी अवश्य पनि सबिन सरलाई दिनेछौँ। त्योभन्दा अगाडि म सल्यानमै जान्छु। हाम्रो मैले जानकारी पनि गराइसकेका थिएँ हजुरको अनुभव छ भनेर। हाम्रो खुम परियार सर पनि जोडिनु भएको छ। असाध्यै अग्रज व्यक्तित्व, धेरै प्रतिभाशील व्यक्तित्व, शिक्षण पेसामा अगाडि, हरेक क्षेत्रमा अगाडि हुँदै
म्यामको थोरै
नेपाललाई पनि खेल्नु भएको छ। अनुभवको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खुम सर। नारायण सर हुनुहुन्न? खुम सर अघि त मैले देखिरहेको थिएँ।
अहिले हुनुहुन्न त खुम सर, अब सबिन सरलाई ह्यान्डओभर गर्नु।
म आफ्नो एकदमै छोटो मिठो अनुभव राखिदिनु हुन म दाङबाट नेतृत्व गर्दै असाध्यै पुरानो लिडर पनि हुनुहुन्छ, ऊर्जाशील पनि हुनुहुन्छ, हाम्रो मिना पोखरेल म्यामलाई म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि म सबिन सरलाई दिन चाहन्छु। एकदमै छोटो र मिठो अनुभव, मिना पोखरेल म्याम।
धन्यवाद दिवा म्यामलाई, आज मलाई बोल्न दिनुभएकोमा धेरै धेरै आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण गोल्डेन नेपाल परिवार, यहाँ जुम सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण गोल्डन प्रेमीहरूलाई मेरो हृदयदेखि नै आभार सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो आरटिपी कार्यक्रम पोखराको लागि हामी जुन अब स्किम जितेर हामी गयौँ, यसमा अब हामी धेरै खुसी थियौँ, जानको लागि गयौँ। बसमा पनि हामी एकदम मिलेर राम्रो थियो, बस पनि जान आउनलाई सुविधायुक्त थियो। गइयो, गएपछि उहाँ बिहान बिहान हामी चाहिँ पोखरा पुगियो र फ्रेस भएर नास्ता सास्ता खाएर हामी त्यस दिनको कार्यक्रममा सहभागी भइयो। कार्यक्रम राम्रो थियो, एकदम ऊर्जावान थियो। सकारात्मक सोच लिएर हामी त्यहाँ पुगेका थियौँ र धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त भयो। राम्रो भएको थियो कार्यक्रम। त्यसपछि अर्को दिन पनि हाम्रो कार्यक्रममा हामी सरहरूले धेरै राम्रो राम्रो नयाँ प्रडक्टहरूको बारेमा पनि हामीलाई स्पष्ट जानकारी दिनुभयो। यसमा ब्रासलेट थियो, ब्रासलेटको जुन त्यो हामीलाई जुन अब त्यसको महत्त्व बताउनु भएको थियो त्यो एकदम राम्रो थियो। ब्रासलेट पायौँ, त्यसमा पनि असाध्यै खुसी भइयो होइन। त्यस्तै गरेर हाम्रो यो थेरापी मेसिन पनि मलाई एकदम चासो लागेको कुरो छ। मलाई अहिले मैले त्यो आउँदा बित्तिकै यहाँ दाङमा धेरै ठाउँमा प्रचार गरिरहेकी छु। त्यो थेरापी मेसिन एकदम राम्रो छ कि जस्तो लागेको छ मलाई। त्यो चाहिँ अब हामीले छिटो दाङमा लिएर त्यसको प्रयोग गर्नेछौँ छिटोभन्दा छिटो भन्ने मलाई लागिरहेको छ। कार्यक्रम राम्रो थियो। अब सबै हामी गोल्डन परिवार फ्यामिलीहरू एकदम सकारात्मक ऊर्जा लिएर त्यहाँ उपस्थित भयौँ। अब एकदम राम्रो कुराहरू अब सिक्यो, नजानेका कुराहरू सिकेर अनि अगाडि बढ्यो। त्यस्तै गरेर हाम्रो खाने बस्ने व्यवस्था पनि त्यहाँ असाध्यै राम्रो थियो। हाम्रो कार्यक्रम अब सकिएपछि हामी जुन हाम्रो बसमा हामी विभिन्न मन्दिरहरू घुमेर हाम्रो दाङको लागि यात्रा तय गर्यौँ। आउँदाखेरि पनि जे होस् राम्रै भयो, सकुशल घर आइयो। यसको लागि गोल्डन नेपाललाई धेरै धेरै आभार तथा सम्मान धन्यवाद दिन चाहन्छु। र अब आउने यो लुम्बिनीको लागि आरटिबी कार्यक्रमको लागि हामी आउँदै दिनबाट नै हामी खटिरहेर हिँडिरहेका छौँ। अब कसरी गर्ने के गर्ने यसको बारेमा कतिजनालाई जिताउने भन्ने बारेमा अलिकति अगाडि बढिरहेका छौँ। अब हाम्रो काम अब पहिला जस्तै सुचारू रूपले अगाडि बढिरहेको छ। र बिचमा म एक महिना जति म यसो अलिकति आफ्नै कामले व्यस्तताले अलिकति म ब्याक भएको थिएँ। त्यो आफ्नै बाध्यता छ। त्यसमा चाहिँ अलिकति मलाई थोरै दुःख पनि लागेको छ। केही कुरा मैले सोचेको भन्दा फरक खालको भइदिएको छ। यसमा अब पछि भनौँला, यसमा के के भन्नुपर्ने पछि भनौँला। र मैले जुन रूपले काम गरिरहेकी छु अहिलेसम्म नि त्यही रूपमा नै अगाडि बढिरहेकी छु। र अब मैले कतिजना मान्छेलाई कहाँ कहाँ के के गर्नुपर्ने हो त्यो मैले आफै सेड्युल मिलाएर अगाडि बढिरहेकी छु। यसमा चाहिँ अब यता दाङतिर अथवा मेरो टिमबाट अब के अरे लुम्बिनीको लागि लगभग 25-30 जना जतिलाई आरटिबी कार्यक्रममा उपस्थित गराउने मेरो धोको छ। अब कति जति हुनुहुन्छ अब यसमा आफ्नो मिहिनेतमा भर पर्छ। यस्तै गरेर अब अगाडि काम बढिरहेको छ भन्न चाहन्छु। र अब यति भन्दै जे समग्रमा भन्दाखेरि पोखराको कार्यक्रम असाध्यै राम्रो भयो। यसको लागि अब केही भन्नुपर्ने केही पनि छैन हामीलाई। र फेरि पनि अब लुम्बिनीको लागि पनि योभन्दा पनि अझ राम्रो हुनेछ भन्ने आशा राख्दछु। भन्दै अब म चाहिँ मेरा दुई चार शब्द यही भन्न चाहन्छु। र जे होस् समग्रमा हेर्दाखेरि सबै चिज राम्रो भइरहेको छ भन्न चाहन्छु। हवस् त, नमस्कार सबैलाई, शुभरात्रि।
कोही यहाँ ब्याग लिएर भनेर फेरि ऊ खेल्न गइसक्यो।
हाम्रो यहाँ लाइन गएको कारणले जीवा नेटमा छैनन् होला। हाम्रो आदरणीय सबिन सरलाई फ्लोर ह्यान्ड ओभर गर्न चाहन्छु। धन्यवाद।
हजुर, thank you so much. लगभग हामी समयको अन्तिम अन्तिम घडीमा आइसकेका छौँ र आज जति पनि हाम्रा ग्रेट लिडर जसले फ्रन्ट लाइनबाट गोल्डन नेपाललाई नेतृत्व गरेर विभिन्न ठाउँबाट आफ्नो टिमसहित पोखराको एलडिपी सेसनमा उपस्थित हुनुभएको थियो, उहाँहरूले आफू र आफ्नो टिमको उत्साह र आफूले सिकेका महत्त्वपूर्ण कुराहरू यहाँ सेयरिङ गर्नुभयो। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र यही उत्साहसहित हामीले आगामी हामीले लगभग लगभग यो सेप्टेम्बरमा बन्न सक्छ, अगस्त सेप्टेम्बर, ओके नोभेम्बरमा बन्न सक्छ, हामी लुम्बिनीमा स्पेसल आरटिपी सेसन प्रोग्राम गर्दैछौँ र यो सर्ट एन्ड स्विट तर एकदमै उत्साहजनक रहनेछ। त्यसो भएको कारणले लुम्बिनीको कार्यक्रम पक्कै पनि यो 100 जनाको पार्टिसिपेन्टमा भएको थियो पोखराको कार्यक्रम भनेदेखि कम्तीमा पनि हामीले 500को टार्गेट लिएका छौँ र त्योभन्दा मल्टिपल 10 टाइम्स उत्साहजनक र लर्नेबल, टिचेबल एन्ड डुप्लिकेबल हुनेछ भन्नेमा म विश्वस्त छु। र अन the spot ताततातै रातारात भनौँ न अफर छोड्न नपाउँदै भटाभट यहाँहरूले जित्नु भएको छ। यहाँहरू मध्ये म पनि परेको छु। दुर्गा सरले यो आरटिपी प्रोग्राम क्वालिफाई गरिसक्नु भएको छ विथिन अ डेज। त्यसै गरी जीवा म्याम, जीवा भूषाल घिमिरे म्याम, उहाँले पनि यो आरटिपी कार्यक्रम जितिसक्नु भएको छ। मलाई भर्खरै उहाँको नोटिफिकेसन प्राप्त भएको छ कि मोहन डिसी सरले पनि आरटिपी कार्यक्रम जितिसक्नु भएको छ। यो आरटिपी फास्ट क्वालिफाई हुनुहुने मध्येमा उहाँ पनि हुनुहुन्छ। र हरिशरण गौतम सर जसले एलडिपी यो आरटिपी कार्यक्रम क्वालिफाई गरिसक्नु भएको छ। र अर्को एकदम महत्त्वपूर्ण व्यक्ति जसले अब छिट्टै नै आरटिपी कार्यक्रम जित्दै हुनुहुन्छ, उहाँको चाहिँ फोटो र नाम राख्न बाँकी छ, उहाँ चाहिँ तपाईँ हुनुहुन्छ। त्यसैले तपाईँले जति सक्दो छिटो मलाई आफ्नो आरटिपी क्वालिफाई गरेर यो फोटो सेयर गर्नुहोला र हामी सामाजिक सञ्जालमा भोलिबाट नै लुम्बिनी आरटिपी क्वालिफाइड चलो आरटिपीवाला अलिकति हामीले पोस्टर चेन्ज गर्न खोजिरहेका छौँ। त्यसैले आजसम्म हामीले एउटा स्लोगन सहित चलो लुम्बिनी अलिकति हिन्दी मिसाएर मिक्सचरमा हामीले लुम्बिनीको प्रोग्रामलाई प्रमोसन गरिदिइरहेका छौँ र आफू र आफ्नो टिमबाट जति सक्दो आफूले छिटो क्वालिफाई गर्नुभयो भने आफ्नो टिममा क्वालिफाई गर्नको लागि तपाईँलाई पर्याप्त समय मिल्नेछ। Wish all the best. आजको कार्यक्रम एकदमै शानदार ढङ्गले प्रस्तुत गर्नुहुने र आजको कार्यक्रम होस्ट गर्नुहुने आदरणीय म्याम जीवा म्यामलाई हार्दिक हार्दिक आभार र शुभ। ओके, थोरै डिस्टर्ब पनि आएको थियो। Thank you so much है। हामीसँग नोटिस आइसकेको छ कि जुम मिटिङको टाइम एन्ड भइसकेको छ। त्यसैले